पुरातात्विक सम्पदाहरूको जीर्णोद्धार, पुनर्निर्माण, मर्मत सम्भार गर्दा भरसक पुरानै वस्तुलाई टालटुल जोडसोड गरी जुन जहाँका हुन् सोही ठाउँमा मिलाई राख्नुपर्दछ। यो प्राचीन स्मारकहरूलाई पुनर्निर्माण जीर्णोद्धार गर्दा ध्यान नदिई नहुने अत्यावश्यक कुराहरू हुन्। संसारमा अन्त जताततै यो नियमलाई 100% पालना गरिन्छ, गर्ने गर्दछ। तर हाम्रो देश नेपालमा यसलाई बेवास्ता गरेको देखिन्छ। पुनः प्रयोग गर्न मिल्ने वस्तु नै रहे तापनि सोलाई फ्याली नयाँलाई स्थान दिएको देखिएको छ। यस्तो गर्दा हाम्रा पुराना ऐतिहासिक धरोहरहरू महत्त्वविहीन बन्न पुग्दछ। भर्खरै एउटा विशेष कामको सिलसिलामा जाँदा राणाकालीन इँटा र नेवा पुराना इँटाहरूको अवमूल्यन भइरहेको देखेँ। महाविनाशकारी 72को भूकम्पमा सम्पदा ढल्दा कैयौँ ठाउँमा राणाकालीन इँटा कसैले सजावटको लागि टिप्दा ठुलै विरोध जनाएका थिए, सम्झना छ मलाई। पुनः प्रयोग गर्नै नमिल्ने वा अन्य कारणले उपयुक्त नहुने सामग्री हुन् भने सर्वसाधारणलाई छुट दिने व्यवस्था गरिदिए कमसेकम केही हदसम्म भए पनि इतिहासको जगेर्ना भइरहने छन् कि। हाल गोल्डन टेम्पल वरपर एउटा घर पुरै दुर्लभ नेवा इँटाले बनेका छन्। यो ऐतिहासिक काम हुन्। जसले बनाएका छन् उहाँलाई शुभ धन्यवाद। पुराना नेवा घरहरू भत्काउँदा खेरो गइरहेको नेवा पुराना इँटालाई प्रयोगमा ल्याउँ, इतिहास जोगाउँ। यो मन्दिरको पुनर्जीर्णोद्धार गरिँदा यस मन्दिरका थुप्रै पुरातात्विक काष्ठकलाका वस्तु सामग्रीहरू पुनः प्रयोगको लागि उपयुक्त देखिन्थ्यो। यसो हुँदा पनि यी वस्तुहरूलाई पुनः प्रयोगमा नल्याई एकातिर पन्छाइदिएका छन्। ऐतिहासिक पुरातात्विक वस्तुहरू घाम पानीले सड्दै नष्ट हुँदै औचित्यहीन हुँदैछन्। के कति कारणले महत्त्व राख्छ किन बुझ्दैनौँ हामी?
हालचाल यसरी मन्दिर वा सम्पदा निर्माण गर्दा यस्ता पुरातात्विक महत्त्वका सरसामानहरूको कसरी व्यवस्थापन गर्ने, के गर्ने, यो सोचनीय कुरा हुन्।
यो इतुङ बाहाको दृश्य हो। यस बाहाको जीर्णोद्धार गरिँदा यहाँको काठे खम्बाहरूलाई पुनः प्रयोगमा ल्याएको दृश्य। यो सही तरिका हो।